के भनौँ भने शहीदहरू अब कुनै पनि अवस्थामा जो जनताको मुक्तिको निम्ति या राष्ट्रको मुक्तिको निम्ति लड्छन्, शहीदहरू कहिले पनि विवादको, असम्मानको विषय बन्नु हुँदैन। जहिले पनि उनीहरू प्रेरणाको, उत्प्रेरणाको, शिक्षाको र मार्गदर्शनका व्यक्तित्वहरू हुन्। हामीले यस ढङ्गले लिनुपर्छ। यद्यपि समय सोह्रै छ, मैले यस विषयमा धेरै कुरा भन्नु छ। मैले यति भनौँ कि हाम्रो मार्क्सवादले भन्छ समाजमा वर्गीय, मानव समाज वर्गीय भएदेखि यता अहिलेसम्म निरन्तर समाजमा, राज्यहरूमा वर्गीय आन्दोलनहरू चलेका छन्। पछि एउटा साम्राज्यवाद भन्ने एउटा व्यवस्था, आर्थिक सामाजिक राजनीतिक व्यवस्था आएपछि त्यसले गर्दा विश्वका अलग अलग मुलुकहरूको स्वतन्त्रतामा जहिले पनि चुनौती, खतरा प्रस्तुत भएको छ। त्यसले गर्दा ती राष्ट्रहरूले पनि आफ्नो स्वतन्त्रताको, सार्वभौम सत्ताको निम्ति, आफ्नो अस्तित्वको निम्ति, आफ्नो पहिचान कायम राख्नु निम्ति लड्नु परेको अवस्था छ। त्यसकारण मैले के भनौँ भने वर्गीय समाजमा यो मानव समाज प्रवेश गरेदेखि निरन्तर आन्दोलन भइरहेका छन्, युद्धहरू भएका छन्, राष्ट्रिय युद्धहरू, वर्गीय युद्धहरू भएका छन्। यो जरुरी छैन कि सबै युद्धहरू जितुन्, सबै युद्धहरू विजयी हुँदैनन्, तर जे भए पनि जितिएको वर्गीय युद्धले समाजलाई नयाँ ढङ्गले अघि लैजान्छ, जितिएको राष्ट्रिय युद्धले राज्यलाई नयाँ ढङ्गले अघि लैजान्छ। त्यो राष्ट्रलाई हार्यौँ भने पनि ती युद्धहरूले जनतालाई एउटा नयाँ ऊर्जा दिएका हुन्छन्, नयाँ भिजन दिएका हुन्छन्, नयाँ भनौँ न सोच दिएका हुन्छन्, परिकल्पना दिएका हुन्छन्, जसले समाजलाई निरन्तर अगाडि बढाउन ठुलो मद्दत गर्दछ। त मैले यहाँनिर यसै भनौँ, त्यसकारण विभिन्न आन्दोलनहरूमा शहीद हुनेहरूबाट जित्दा अघि भने जस्तो नयाँ समाज बनाउन सकिन्छ, नजित्दा पनि नयाँ समाज बनाउने ऊर्जा प्राप्त हुन्छ, शिक्षा प्राप्त हुन्छ। ठुलो घटना हो। 1870मा पेरिसका मजदुरहरूले विद्रोह गरेर कम्युन बनाए, पुँजीवादलाई उखेलेर 90 दिन जति उनीहरूले सत्ता दिए। तर पनि धेरै कारणले गर्दा पछि मार्क्सहरूले भन्नुभयो कि पुरानो राज्य यन्त्रलाई तोडेर नयाँ राज्य यन्त्र नबनाएकोले र पुरानो शासकहरूका उनीहरूका साधन स्रोतहरूलाई विद्रोहीहरूले आफ्नो हातमा लिन नसकेकोले गर्दा त्यत्रो भनौँ ऐतिहासिक कम्युनार्डहरूको विद्रोह दमित भयो। तर के भने त्यो रगत खेर गएको छैन, त्यसकै एउटा कम्युनार्डले बनाएको गीत अहिले पनि हामी गाउँदैछौँ अन्तर्राष्ट्रिय म्युजिक पोथीहरू। मार्क्सले त्यो घटनाबाट ठुलो शिक्षा लिनुभयो। त्यो घटनाको अध्ययन गरेर नै उहाँले भन्नुभयो कि मजदुर वर्गले पुरानो पुँजीपति वर्गका शासन यन्त्रहरूलाई नभत्काइकन, उनीहरूको शक्तिको ठाउँमा आफ्नो शक्ति निर्माण नगरिकन र नयाँ किसिमको शासन व्यवस्थाका औजारहरू नबनाइकन क्रान्ति हुँदैन। त्यस घटनाबाट नै उहाँले भन्नुभयो कि पुरानो सत्तालाई भत्काएर अब मजदुर वर्गको क्रान्ति हुन्छ भने सर्वहारा वर्गको सत्ता, जसलाई उहाँले अधिनायकत्व, सर्वहारा वर्गको अधिनायकत्व कायम गर्नुपर्छ भन्ने ठुलो शिक्षा लिनुभयो। र त्यो शिक्षा मार्क्सवादको सामाजिक क्रान्तिको एउटा अत्यन्त महत्त्वपूर्ण शिक्षा हो। त्यो शिक्षालाई बुझ्नेहरू, मान्नेहरू कम्युनिस्ट हुन्। अरू जम्मै कुरा मार्क्सवादका 99% कुरा माने पनि त्यो कुरालाई नमान्ने कम्युनिस्टहरू कम्युनिस्ट होइन। तिनीहरू हार्न निश्चित छ, दुःख पाउन निश्चित छ। त्यसको 100 वर्ष पछाडि लगभग 1970को नोभेम्बर 3 तारिकमा चिलीमा डेमोक्रेटिक सोसलिस्ट एलेन्डेले 29औं राष्ट्रपति पद जित्नुभयो। त उनीहरू पनि गुगलले पनि हेर्दा देख्नुहुन्छ, उनलाई पनि भन्छन् उदार प्रजातन्त्रलाई म विश्वास गर्नुहुन्थ्यो। उनले आफूलाई मार्क्सवादी भन्नुहुन्थ्यो, उदार प्रजातन्त्रमा विश्वास गर्नुहुन्थ्यो। पछि युरोप कम्युनिस्टले भने जस्तो प्रजातान्त्रिक ढङ्गले चुनाव लडेर सर्वहारा वर्गको सत्ता ल्याउन सकिन्छ भन्ने कुरामा उहाँ विश्वास गर्नु हुँदो रहेछ। उदार पुँजीवाद, उदार प्रजातान्त्रिक मार्क्सिस्ट हुनुहुन्थ्यो। 1970मै उहाँले एउटा कानुन बनाउनु भयो, सबै उद्योग धन्दालाई नेसनलाइज गर्न सकिने। धेरै युरोपियनहरूको त्यहाँ कर्पोरेसनहरू थिए, एमएनओजहरू, मल्टिनेसनल कर्पोरेसन्सहरू थिए र तिनीहरूलाई राष्ट्रियकरण गर्ने कानुन बनाएपछि पार्टी कार्यकर्ताको दबावमा उहाँले अन्धाधुन्द अन्धा त्यसलाई राष्ट्रियकरण गर्नुभयो। धेरै अमेरिकनका थिए, धेरै युरोपियनहरूका थिए। अब यसरी पुँजीवादी वर्गको सम्पत्तिलाई राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ समाजवादी दिशामा लाने स्थिति भएपछि पुँजीपति वर्गले त्यसलाई सहेन, साम्राज्यवादले सहेन। त्यति गरे पनि उहाँ मार्क्सवादलाई विश्वास गरे भए पनि उहाँले जुन गतिविधि गर्दै हुनुहुन्थ्यो, पुँजीवादीहरूले के बुझ्यो भने यो सल्भादर एलेन्डेले बहुमत ल्याएर कम्युनिजम लागू गर्न खोज्दैछ, यसले पुरै ल्याटिन अमेरिकामा एउटा ठुलो भीषण उत्पात ल्याउनेछ, यसलाई रोक्नुपर्छ। त्यसै कारण उनीहरूले 73को सेप्टेम्बर 11मा पुँजीपतिहरूले पिनोसे भन्ने जर्नललाई उठाएर कु गरे, उनी मारिए। तब पछि विश्वले उनलाई आत्महत्या गरेको भनेर प्रचार गर्छ, तर उनी मारिए। उनी उदार पुँजीवादलाई मान्ने मार्क्सवादी थिए, तर यो पेरिस कम्युनबाट जुन शिक्षा दिइयो त्यसलाई उहाँले इग्नोर गर्नुभयो, तर समाज परिवर्तनको बाटोमा हिँडिरहनुभयो। डोरीलाई, साँपलाई डोरी मान्यौ भने डोरी ठानेर त्यो साँपको लागि जिस्क्यायो भने त्यसले डस्छ, उहाँलाई पनि डस्यो। हाम्रो मुलुकमा पनि कम्युनिस्टहरूको एउटा भेरिएसन छ, यहाँ एउटा प्रवृत्ति छ, प्रसिद्ध प्रवृत्ति छ। त्यसले पनि उदार प्रजातन्त्रलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्छ। अहिले 46 सालको आन्दोलनपछि नेपालमा पुँजीवादी प्रजातन्त्र आएकोले संसदीय परिपाटी स्थापित भएको छ र म व्यक्तिगत रूपले त्यस बेलाको एउटा मार्क्सवादको विद्यार्थी, एउटा आन्दोलनको अभियन्ता हुँ, एउटा विद्यार्थी र अभियन्ता हुँ। अब हाम्रै आन्दोलनले त्यो परिवर्तन ल्यायो र त्यो परिवर्तनलाई पुँजीवादी प्रजातन्त्रलाई प्रयोग गर्नुपर्ने अहिलेको अवस्था हो भन्ने र चुनावमा भाग लिने, बहुमत ल्याएर जनताले चाहे जस्तो केही मात्रात्मक परिवर्तन गर्दै जाने कुरामा को म विरोधी होइन। र त्यस बेला म भएको पार्टीमा उदार प्रजातन्त्रलाई मार्गदर्शक मान्ने कुरा हाबी भयो। अब त्यो अरू कथामा नजाउँ। अब त्यो त्यसरी हाबी गराउने साथीहरू पनि कम्युनिस्ट नै थियो होला, सल्भादर एलेन्डे जस्तै पवित्र सोच थियो होला, क्रान्ति गर्छु भन्ने थियो होला, तर साँपलाई डोरी ठान्ने चिन्तनले कहिले पनि सही ठाउँमा पुग्न सकिँदैन। अब लडेर हारे पनि कम्युनबाट मार्क्सले जुन शिक्षा दिनुभयो त्यो विश्वभरिका कम्युनिस्टले दिने शिक्षा हो। यदि त्यसबाट हामी भने च्युत हुन्छौँ भने, स्खलित हुन्छौँ भने हामी नामका कम्युनिस्ट हुन्छौँ, कामका कम्युनिस्ट हुँदैन र हामी आफ्नै कारणले हामी सिद्धिन्छौँ, जसरी अहिले नेपालमा घटना भइरहेको छ। एउटा यो कुरा हो। त्यस्तै अरू धेरै आन्दोलन भयो। रुसको क्रान्तिपछि विश्व चाहिँ 1990s पछि साम्राज्यवादमा परिणत भयो। लेनिनले भन्नुभयो साम्राज्यवाद चाहिँ पुँजीवादको उन्नत स्तर हो, यो रहन्जेल युद्ध आक्रमण हुन्छन् र अबको दुनियाँमा पहिले युरोप जस्तो मुलुकमा क्रान्ति हुने कुराको विश्लेषण थियो, पछि त्यो विश्लेषण अर्को आउनु पर्यो कि अलिक पछौटे मुलुकमा, अन्तर्विरोध केन्द्रित भएका मुलुकमा क्रान्ति हुने कुरा आयो, रुसमा क्रान्ति भयो। त्यसपछि अरू मुलुकमा हुने क्रान्तिहरूले लेनिनले के भन्नुभयो भने यो वर्गीय आन्दोलन गर्ने, सर्वहारा वर्ग र मेहनतकश वर्गलाई सत्ताको मालिक बनाउने कुरा सँगसँगै साम्राज्यवादको विरोधमा लडेर राष्ट्रिय मुक्ति सङ्घर्ष गरेर राष्ट्रको स्वतन्त्रता जोगाउने काम पनि कम्युनिस्टहरूको हो। यो कुरालाई कैयौँ देशका कम्युनिस्टले बुझेनन्, हामीले पनि बुझेनौँ। हामीले त के गर्यौँ भने 46 सालको डेमोक्रेसी आइसकेपछि नै हामीले राष्ट्रियताको पक्षलाई गौण गर्यौँ, डेमोक्रेसीको नाममा अहिले अब सिट आइसकेको हुनाले मैले ढ्याक्कै छुट्याउनु पर्यो, तर पनि फर्केर भए पनि के कुरा त भनौँ। अब त्यस्तो भयो र हामीमा अर्को प्रवृत्ति के आयो भने उत्पीडक मुलुकलाई, जुन मुलुकले हाम्रो एकीकरणको विरोधमा, हाम्रो विरोधमा लडेको थियो, त्यो उत्पीडक मुलुकलाई नेपालको राष्ट्रिय जनवादी क्रान्ति, जसको सिद्धान्त नयाँ जनवाद हो, त्यो क्रान्तिको मित्र शक्ति मान्ने एउटा प्रवृत्ति आयो। त्यसले पछि आएर यो जुन यो पछि पोहोर सालको भदौदेखि लिएर फागुनका जुन परिघटनाहरू भए, त्यो परिघटनामा जुन शक्ति छ मैले भन्ने हो भने त्यो बाह्य शक्तिको प्रतीकात्मक उपस्थिति टिओबीबाट भयो। त्यसलाई खोज्दै जाँदा दिल्ली भेटिन्छ, त्यसलाई खोज्दै जाँदा वासिङटन भेटिन्छ, प्रतीकात्मक रूपले टिओबी छ। अब त्यो टिओबीले भएको सत्तालाई हटाएर अर्को कम्युनिस्ट नेतालाई चाहिँ प्रधानमन्त्री बनाउन सक्यो भन्ने आशा पनि हामीले लियौँ। त्यसैले यो उत्पीडक मुलुकलाई, उत्पीडक शक्तिलाई हामी नेपाल जस्तो उत्पीडक मुलुकको परिवर्तनको, राष्ट्रिय जनवादी परिवर्तनको सहयोगी शक्ति मान्ने अर्को घातक विचार आयो। खालि मैले भन्न खोजेको के हो भने वर्ग सङ्घर्ष, राष्ट्रिय सङ्घर्षमा शहीद हुनेहरू सबै सम्मानित छन्, उनीहरू विवादका विषय बन्नुहुन्न। तर जो आन्दोलनहरू हामी चलाउँछौँ, त्यो चलाएका आन्दोलनको समीक्षा आज मात्रै होइन, 100 वर्षपछि पनि हुन्छ समीक्षा। आज जसले आन्दोलन चलाउँछ, झापा आन्दोलनमा म माधव नेपाल लगायतका साथीहरूले चलायौँ, हामीले त्यसको समीक्षा गऱ्यौँ र त्यसकै कतिपय विषयलाई लिएर मालेमा फुट भएन। खैर त्यसका कथाहरू बेग्लै छन्, मैले भने अब हुन सिधै नै अब समय सिद्धिसकेको छ। त्यस कारणले गर्दा यो उत्पीडकहरूलाई मित्र मान्ने कुराले हाम्रो कम्युनिस्ट आन्दोलनलाई, हाम्रो राष्ट्रियताको आन्दोलनलाई कमजोर पार्छ। यद्यपि हामीले गरेको आन्दोलनमा चाहे त्यो झापाबाट छुटेको आन्दोलन होस्, चाहे 52 सालदेखि सुरु भएको सशस्त्र आन्दोलन होस्, यी सबैमा धेरै हजारौँ हजार सयौँ मानिसहरूले त्याग बलिदान गर्नुभएको छ, रगत बगाउनु भएको छ। त्यो खेर जाँदैन, उनीहरूको परिश्रम र शहादतलाई हामीले होच्याउनु हुँदैन, तर त्यसबाट शिक्षा लिनु पर्यो। अहिले यहाँ आएर जब भदौको 82 सालको भदौदेखि लिएर फागुनसम्ममा जुन परिघटनाहरू भए, त्यो परिघटनाले गर्दा अरू राष्ट्रिय राजनीति नै धक्का पुग्यो, कम्युनिस्ट आन्दोलन झन् ठुलो धक्कामा पुगेको छ। अब त्यो धक्काबाट हामीले उठ्ने प्रयत्न गर्नु पर्यो। हुन त भर्खरै केही दुईटा ठुला वाम दलले प्रदेशहरूमा सरकार बनाउन एउटा गठबन्धन गरे, त्यो पनि एउटा काम हो, त्यो एउटा सीमित कामको निम्ति उहाँहरूको प्रयत्नलाई मैले विरोध गर्दिनँ। तर के अहिले हामी जुन ठाउँमा पछारिएका छौँ, पहाड पछारिए जसरी, यसको निम्ति के केही नेताले भने जस्तो के विदेशीहरू मात्रै जिम्मेदार छन्? मैले लामो कथा भन्न सकिनँ, तर के हामीबाट कम्युनिस्टहरूबाटै भएका राष्ट्रियताप्रतिका धेरै घटनाहरू, शान्ति क्षेत्र प्रस्ताव हटाउने, एकीकृत महाकाली सन्धिलाई पारित गर्ने, पछि आइएनजिओ र नागरिकतालाई खुकुलो बनाउने, एमसिसीलाई पारित गर्ने, 11 बुँदे त्यो कथित इन्टरप्रेटेटिभ एक्सप्लेनेसन राखेर हुँदै हुँदै गर्दा हामी ती शक्तिहरू आँगनबाट सिकुवामा आए, सिकुवाबाट मजेरीमा आए। भारतलाई मजेरीमा ल्याउने नेकपा एमाले हो, अमेरिकालाई मजेरीमा ल्याउने अर्को वाम पार्टी हो। अहिले उनीहरू अझै मजेरीमा आएका छन्। मजेरी भनेको चुल्हा मुत्तिरेको भात खाने ठाउँ। त्यहाँ चाहिँ यो हाम्रो हो, हामीले भनेको मान्नुपर्छ, मान्दैन म अर्कैलाई खुवाउँछु, टिओईलाई खुवाउँछु भन्न थालेको छ। ती सबै कुराको समीक्षा हुनु पर्यो। त्यहाँ म के भन्छु भने यस्तो भए पनि हामीबाट विभिन्न आन्दोलन गर्ने हामीबाट नेतृत्वकर्ताहरूबाट केही भुल त्रुटि भएका होला, त त्यो एउटा बेग्लै कुरा हो। तर समाज परिवर्तनको निम्ति लड्ने, मर्ने, जीवन दिने, पसिना बगाउनेहरू सदा स्मरणीय सम्मानित हुन्छन् र उहाँहरूको भावनाबाट, उहाँहरूको ऊर्जाबाट हामीले सिक्नुपर्छ। त्यो गर्ने हुनाले लास्टमा यति भनौँ कि आज यो ठाउँमा आएको छ। आज मलाई लाग्छ यति भनेर टुङ्ग्याएँ मैले, हामीले 46 सालपछि जब हामीले आन्दोलनले राजालाई संवैधानिक बनाएर दलका निर्वाचित नेताहरू कार्यकारी हुने परिपाटी आयो, त्यसपछि बाटोघाटो पुल पुलेसा सिसा सिसा भयो होला, त्यो छोडिदिनुहोस्। तर यो मोन्स्टरलाई, भुल्यौँ, यो समीक्षा हुनु पर्यो। अब मैले त्यो समीक्षा गर्ने ठाउँ यो होइन, तर यो समीक्षा हुनु।